नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो दमक बजारमा भएको दमक रिङ रोडमा राम्रो घडेरी बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला। तपाईँलाई म दमक चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। दमक रिङ रोड संयुक्त टोल भन्नुभयो भने संयुक्त टोल हाइवेबाट दोस्रो किता भएको जग्गा छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ दमकमा। राम्रो ठाउँमा घरबाट बस्नको लागि राम्रो घडेरी खोजिराख्नुभएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुला। हेर्नुहोस्, दिएको संयुक्त टोल लेखेको यो बोर्डबाट दोस्रो किता, पूर्वतर्फको दोस्रो किता भएको घडेरी छ। हेर्नुहोस्, यो रिङ रोड भयो। अगाडि फागुनन्द चोकबाट आएको बाटो पनि भेट्नुहुन्छ। यो बाटोमा गएर र मदन भण्डारी राजमार्ग पनि टच हुन्छ यो बाटो। यो बेलडाङ्गी जाने बाटो हो। दमक रिङ रोड बेलडाङ्गी जाने बाटो आउनुभयो भने संयुक्त टोल लेखेको बोर्डबाट दोस्रो किता, पूर्वतर्फको दोस्रो किता भएको घडेरी जुन बिक्रीमा छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। घरबाट बस्न एकदमै पर्फेक्ट एरिया भएको, रेसिडेन्सको लागि एकदमै राम्रो ठाउँ छ। दमक बजारको नजिकै, दमक बजार तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, दमक मेन बजार र चोकबाट 1.5 किलोमिटर डिस्टेन्स छ। हेर्नुहोस्, बस पार्कबाट तपाईँ आउनुभयो भने 1.5 किलोमिटर उत्तरतर्फ रिङ रोड आउनुभयो भने संयुक्त टोल लेखेको बोर्ड देख्नुहुन्छ। त्यो बोर्डबाट दोस्रो किता पूर्वतर्फको यो अगाडि देखेको घडेरी जुन बिक्रीमा छ, एकदमै राम्रो घडेरी छ। 82 फिट जग्गाको मुख छ। दुईजना भएर पनि आधा गरेर लिन सक्नुहुन्छ। 82 फिट मुख र लगभग 45 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा छ। हेर्नुहोस्, थोरै अगाडि यहाँबाट सिमाना हुन्छ। हेर्नुहोस्, यो सिमाना भयो पश्चिमपट्टिको, त्यो उत्तरपट्टिको सिमानामा ड्रेन लगाएको छ। हेर्नुहोस्, ड्रेन लागिसकेको छ उत्तरपट्टिको सिमाना। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिनेछु। भिडियोलाई अन्तिम समय हेर्नु होला। दमक मेन बजार चोकदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। वरिपरिको रेटहरू बुझेर त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। दाममा अझै मिलाइदिने कुरा गर्नुभएको छ। 82 फिट जग्गाको मुख छ। दुईजना भएर पनि आधा लिन मिल्छ घडेरी। 41 बाई 45, 41 बाई 45 को दुईवटा घडेरी बन्छ यहाँनिर। एक कट्ठा नम्बरी जग्गा छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको यति सुन्दर घडेरी, बजारको नजिकै, दमक बजारको नजिकै, इलाका प्रहरी कार्यालय पनि नजिकै छ, नगरपालिका पनि नजिकै छ, चोक पनि नजिकै भएको, सबै कुराको सुविधा, स्कुल कलेज बजार सबै थोक नजिकै छ। मदन भण्डारी राजमार्ग पनि नजिकै पर्छ र तपाईँ फागुनन्द चोकपट्टि अर्को बाटो पनि आउन सक्नुहुन्छ। म तपाईँलाई दमक बस पार्कको बाटो पनि देखाइदिनेछु र चोकबाट गोल्डन गेट हुँदै इलाका प्रहरी कार्यालय हुँदै रिङ रोड संयुक्त टोलसम्म, यहाँ जग्गासम्म नै म तपाईँलाई बाटो देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो पोल, यो पूर्वपट्टिको सिमाना भयो। हेर्नुहोस्, यो पूर्वपट्टिको सिमाना यो आली परेसम्म गएर टच भएको छ। उतापट्टि ड्रेन लागिसकेको छ उत्तरपट्टि। हेर्नुहोस्, दक्षिण मोडा भएको घडेरी छ। 82 फिट मुख र 45 फिट लम्बाइ भएको। हेर्नुहोस्, वरिपरि घरहरू छ। अनि मकै लगाएकोले थोरै टाढा जस्तो देखिएको छ। बजारको नजिकै भएको घडेरी हो। 10 देखि 15 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। राम्रो ठाउँमा भएको घडेरी छ। दमक 2 नम्बर संयुक्त टोल भन्नुभयो भने बोर्ड लेखिरहेको छ बाटोमा, बेलडाङ्गी जाने बाटो आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो पूर्वपट्टिको सिमाना भयो, उत्तरपट्टि ड्रेन छ। म चारैपट्टिको सिमाना तपाईँलाई मैले देखाइदिइसकेको छु। तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। दमक चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। त्यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले यो भिडियो हेर्नुहुन्छ भने तपाईँले यो भिडियो आफै, यो जग्गा आफैले आएर हेर्न सक्नुहुन्छ। वरिपरि रेटहरू बुझ्न सक्नुहुन्छ। त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको भन्नुभएको छ। दुईजना भएर पनि एकमुष्ट लिन सक्नुहुन्छ। यो जग्गा एक कट्ठा जग्गा छ। 82 फिट मुख भएको र 45 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा, दक्षिण मोडा भएको, दमक 2 रिङ रोड संयुक्त टोल भन्नुभयो भने संयुक्त टोल लेखेको बोर्डबाट पूर्वतर्फको दोस्रो किताब भएको घडेरी। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा छ। अब तपाईँलाई म दमक चोकदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, दमक चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ दमक चोक आउनुभयो भने चोकबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। तपाईँ बस पार्कबाट पनि आउन सक्नुहुन्छ। म त्यो बस पार्कबाट आउने बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो दमक चोक भयो। दमक चोकबाट उत्तरतर्फ गोल्डन गेट लेखिरहेको छ। यो गोल्डन गेटको बाटो हेर्नुहोस् उत्तरतर्फ इलाका प्रहरी कार्यालयपट्टि जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट यो इलाका प्रहरी कार्यालय जाने बाटोपट्टि गएपछि बस पार्कमा आएको बाटो भेटिन्छ। रिङ रोड टच हुन्छ। हेर्नुहोस्, यहाँबाट थोरै पूर्वतर्फ नै आउँदाखेरि यो इलाका प्रहरी कार्यालय हो। हेर्नुहोस्, इलाका प्रहरी कार्यालय थोरै लगभग 200 मिटर अझै उत्तरतर्फ आएपछि बस पार्कबाट आएको बाटो भेट्नुहुन्छ। थोरै अगाडिबाट हेर्नुहोस्, यो बस पार्कबाट आएको बाटो हो। यो बस पार्कबाट आएको बाटो अब यो रिङ रोड टच भयो। यो रिङ रोड यो बेलडाङ्गी जाने बाटो हो। यो बाटो गएर मदन भण्डारी राजमार्ग पनि टच हुन्छ र फागुनन्द चोकबाट आउने बाटोसम्म टच हुन्छ। सिधै लगभग चोकबाट लगभग 1.5 किलोमिटर सिधै रिङ रोड आउनुभयो भने चाहिँ संयुक्त टोल लेखेको यहाँ बोर्ड छ, हेर्नुहोस् त्यो बोर्डबाट पूर्वतर्फ त्यो सेकेन्ड कितामा भएको घडेरी कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। नवश्रीजङ्घा चोकको पनि नजिकै र संयुक्त टोल दमक 2 नम्बर संयुक्त टोल रिङ रोड भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिसकेको छु। यहाँसम्म कसरी त्यसको बाटो पनि देखाइदिएको छु। 82 फिट जग्गाको मुख छ र लगभग 45 फिट लम्बाइ भएको 1 कट्ठा नम्बरे जग्गा छ। दक्षिण मोडा भएको 14 फिटको बाटोमा टच भएको सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, चोक, हस्पिटल सबै थोक नजिकै छ। जग्गा धनीले यो जग्गालाई चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नु छ। 3 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 1 कट्ठा जग्गा छ, दुईजना भएर आधा भएर पनि लिन सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर स्क्रिनमा दिएको नम्बरमा डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.